नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। शेर्पा टाइम्स मार्फत हामीले विविध विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। विशेष गरी हिमाली क्षेत्रका कुराहरू हामी गर्छौँ, हिमाली आदिवासी जनजातिहरूको विषयमा कुराकानी गर्छौँ, पर्वतीय पर्यटनका विषयमा पनि कुराकानी गर्छौँ र त्यसै क्रममा आज चाहिँ हामी नेपाल माउन्टेनियरिङ एसोसिएसनको आउँदै गरेको चुनावमा लाई लक्षित गरेर कुराकानी गर्दैछौँ। यो चुनावमा के कस्ता उम्मेदवारीहरू परिरहेको छ, कस्ता चुनावी सरगर्मीहरू कसरी छ, भित्रभित्रै कसरी चाहिँ क्याम्पेनिङहरू भइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ काजी शेर्पा। उहाँ चाहिँ स्पिड काजीको नामले पनि बढी परिचित हुनुहुन्छ। आज उहाँले चाहिँ प्रथम उपाध्यक्षमा उम्मेदवारी पनि दिनुभएको छ। लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध रहनुभएका र धेरै हिमालहरूको सफल आरोहण गरिसक्नुभएका उहाँसँग एउटा लामो इतिहास छ। यो कुरा पनि आज हामी गर्नेछौँ र विशेष गरी यही इलेक्सनमा चाहिँ हामी केन्द्रित हुनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ? चुनाव कतिको लाग्दैछ?
चुनाव अहिले ठिक ठिकै लागेछ।
अनि यहाँले चाहिँ प्रथम उपाध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ होइन?
यसपालि मैले प्रथम उपाध्यक्षमा उम्मेदवारी त दिएको छु।
हजुर। अनि यो अब तपाईँहरू त प्यानलबाट आउँदै हुनुहुन्छ होइन? जस्तो तपाईँहरूको प्यानलमा चाहिँ के कस्तो यो मतलब सामूहिक एजेन्डाहरू छ कि अथवा तपाईँहरू व्यक्तिगत उम्मेदवारहरूले आफ्नै आफ्नै किसिमका योजनाहरू ल्याउँदै हुनुहुन्छ, के छ?
यसमा सामूहिक एजेन्डा हुन्छ। हाम्रो एजेन्डा अब आज चाहिँ सबै फाइनल गर्दैछौँ। अनि यसमा चाहिँ व्यक्तिगत भन्दा पनि सामूहिक नै हुन्छ। हामी सामूहिक एजेन्डा बोकेर हिँडेका छौँ।
यो चुनाव चाहिँ एकदमै मजाले लागिरहेछ होइन अहिले? जस्तो अरू अरूको तयारीहरू हेऱ्यो भने एकदमै भेटघाट होइन, अब आफ्नो भोट हाल्ने भोटरहरूलाई चाहिँ अब कन्भिन्स गर्ने, आफ्ना योजनाहरू एजेन्डाहरू सुनाउने यस्तो सबै भइरहेछ होइन अहिले?
त्यस्तो भइरहेछ। अहिले सबैले भयङ्कर लागिरहेको जस्तै देखिन्छ। अहिले मैले पनि हेर्छु यसो बजारमा हेर्दा जस्तै देखेछ।
एउटा उत्सव जस्तो देखिएको छ होइन त? जस्तो एनएमएले चाहिँ गर्ने चाहिँ अब एउटा सरकारको सल्लाहकार जस्तो अथवा यो नेपाल सरकारलाई चाहिँ नेपालको चाहिँ माउन्टेनियरिङ यो टुरिज्मको बारेमा चाहिँ अथवा यहाँका हिमालहरूको बारेमा चाहिँ एउटा सल्लाह सुझाव दिने अनि के कसरी कामहरू गर्ने भन्ने चाहिँ योजनाहरू बनाउने संस्था हो।
यो चाहिँ एनएमएले चाहिँ माउन्टेन टुरिज्मको प्रमोट गर्ने, अब नेपाल सरकारको बिचमा चाहिँ हिमालमा बस्ने हिमालको बारेमा नेपाल सरकारलाई पनि थाहा हुँदैन। त्यो चाहिँ हिमालको बेसको कथा बेस हिमालमा के छ भनेर हामी एउटा ल्याजोको काम गर्न सकिन्छौँ। अनि त्यहाँको चाहिँ सबै कुराहरू ल्याएर चाहिँ नेपाल सरकार र व्यवसायको बिचमा बसेर एउटा समन्वय गरेर अनि विश्व सामुन्ने पनि बसेर सामुन्ने गर्ने संस्था हो यसले चाहिँ। अनि बढी से बढी हामीले चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ हामीले ट्रेनिङहरू दिएर मेन पावर उत्पादन गरेर अनि स्वदेशमै रोजगारी सिर्जना गर्ने अनि त्यस्तो उद्देश्य लिएको हो यो संस्था चाहिँ।
हजुर। अब तपाईँ त अब व्यक्तिगत रूपमा पनि अब लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, आफैलाई यो यहाँको समस्याहरू, यहाँका अवसरहरू होइन, यहाँका चुनौतीहरू सबै कुरा थाहा छ। तपाईँले अब जस्तो तपाईँको जुन प्यानलबाट चुनावी चाहिँ एउटा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यो चाहिँ यदि जितेर सबै प्यानल नै आयो भने चाहिँ तपाईँहरूको अब एउटा सामूहिक हुन्छ नि, के के गर्ने के के गर्ने भनेर एउटा लिस्ट आउट गर्दाखेरि चाहिँ सुरुमै तपाईँहरूको चाहिँ अब यदि जितेर तपाईँहरूले यो एनएमएमा पुगिसकेपछि चाहिँ यो यो गर्छु भनेर के कस्ता योजनाहरू बनाउनु भएको छ?
नम्बर एक त हामी अब यहाँ भनेर सधैँ हुँदैन, धेरै एजेन्डाहरू छ।
हजुर
त्यो एजेन्डाहरू भोलि एजेन्डामा आउने क्रममै छ। तर विगतको हामीलाई पनि थाहा छ कि यो क्षेत्रमा लागेको 1985देखि मैले यो क्षेत्रमा लागेर मेरो अनुभव छ, झनै 40 वर्ष जतिभन्दा बढी भइसक्यो।
हजुर, 40 वर्ष। हजुर,
तर त्योभित्र धेरै तितो मिठो अनुभवहरू भोगेको छु मैले। त्योहरू चाहिँ आफूलाई परेको कुराहरू चाहिँ अरू व्यावसायिक अरू पर्वतारोही साराले पर्छ भने मलाई त्यसको पिर मर्ग सबै थाहा छ। यसमा गएर त्यो पिर मर्गहरूलाई पनि सरकारसँग अथवा सबैसँग गएर समन्वय गर्ने र यो एनएमए भने चाहिँ यो विश्वमा चाहिँ भयङ्कर प्रख्यात संस्था हो।
संस्था।
यो चाहिँ इन्टरनेसनल हो। हामीले यो यसो सोच्ने हो भनेदेखि हामीले यो परराष्ट्र मन्त्रालय जस्तो नै भूमिका निर्वाह गर्न सकिन्छ। अब इन्टरनेसनल अल्पाइन क्लबहरूसँग मिलेर जस्तो कि हामीले चाहिँ बढी से बढी यहाँ चाहिँ दक्ष शक्ति उत्पादन गर्ने अनि हामीले ट्रेनिङ सेन्टरहरू यहीँ उत्पादन गर्ने। अहिले पनि पहिला पहिला हामी ट्रेनिङहरू जम्मै विदेशमा लिनु जानु पर्थ्यो। अहिले चाहिँ हामीसँग त्यो दक्ष जनशक्ति हामीसँग पनि छ, पर्याप्त छ। इन्टरनेसनल माउन्टेन गाइडदेखि लिएर सारा कुरा छ। विगतमा हामीले केही वर्ष अगाडि पनि मेरो नेतृत्वमा हाम्रो केही साथीहरूको नेतृत्वमा लाङटाङमा गएर माथि मनाङमा गएर ट्रेनिङ दिएर 12 जना त हामीले इन्टरनेसनल गाइडहरू उत्पादन गरेको छु। त्यस बेला त्यसलाई अन्तर्राष्ट्रियले पनि मान्यता दिन्छ त नेपाल सरकारले पनि यिनीहरूलाई चाहिँ नेपालको सेक्सन अफिसर सोसाराको मान्यता दिएर उनीहरू लियाजो अफिसरमा पनि नेपाल सरकारको तर्फबाट लियाजो अफिसरमा पनि जाने गरिरहेको छ। अझै पनि केही वर्ष चाहिँ विकृति विसङ्गति भएर यसलाई एउटा सिन्डिकेट पनि लागू गरेको छ यसलाई। अब कोही मान्छेहरूको एउटा एक दुईवटा संस्थाले अब भोलि पर्सि तिमीलाई चाहिँ नि अर्को वर्षलाई तिमीलाई अध्यक्ष भनेर बहिनी पत्र लिएर खाने, अनि अर्को वर्षलाई तिमीलाई हो भनेर लाने, अनि एनएमएमा समस्या चाहिँ जिङको त्यो हुने, केही पनि नहुने। अनि त्यो सिन्डिकेट लागू गरेर उनीहरूले त्यो कुनै पनि संस्थाले चाहिँ पठाएपछि उनीहरूप्रति उत्तरदायी हुन परेकोले अनि एनएमएप्रति केही पनि नहुने, अनि त्यसैले त्यसलाई चाहिँ तोडेर अनि एनएमएकै
जे काम हो, जे उद्देश्य हो त्यही नै गर्ने।
जे काम हो जे उद्देश्य हो त्यसैमा गर्ने भन्ने चाहिँ हो।
हजुर।
हामी कसैको प्रभावमा, कसैको दबावमा, कसैको पार्टीमा होइन, हामी एकदम व्यावसायिक र स्वतन्त्र भएर चाहिँ नि हामी यसमा लागेर यो व्यावसायिक र माउन्टेनको हक हितको लागि काम गर्छु भनेर हिँडेको हुन्छु।
जस्तो तपाईँको प्यानलबाट चाहिँ अध्यक्षले जसरी हिमालयन विश्वविद्यालय एउटा खोल्नुपर्छ र आगामी यो एनएमएमा म चाहिँ इलेक्टेड भएँ भने त्यसमा पहल गर्छु भन्नुभएको छ नि, यो कुरालाई यहाँले कसरी लिनुहुन्छ?
एकदमै एकदमै यो चाहिँ हुनुपर्छ भने हाम्रो सामूहिक एजेन्डा छ। यसमा चाहिँ अब काम गऱ्यो भने धेरै कामहरू गर्न सकिन्छ। हाम्रोमा अध्यक्षले पनि एकदमै, उहाँ पनि एकदम दक्ष मतलब क्षमता भएको मान्छे हो, उहाँ पनि एकदमै यसमा खरेको छ, सबै अनुभवले पोख्त छ। हामी सबै मिलेर काम गऱ्यो भने नहुने भने केही पनि छैन। हामीले चाहिँ भौगोलिक हिसाबमा यो काठमाडौँ चाहिँ संसारको नमुना, संसारमा कहीँ पनि छैन यस्तो मतलब टेम्परेचर क्लाइमेट यस्तो चाहिँ राम्रो चाहिँ। अब जस्तो हामी अमेरिकामा जाउँ, गर्मीको बेला एकदमै गर्मी हुन्छ, हिउँ पऱ्यो भने जम्मै हिउँ परेर बरफ हुन्छ।
गर्मी नै हुन्छ,
अब यहाँ पानी पनि जम्दैन, एसी पनि चाहिँदैन, हिटर पनि चाहिँदैन, त्यस्तो खालको ठाउँ हो। यहाँ चाहिँ हामीले सबै कुरा विश्वविद्यालयहरू अब युनिभर्सिटीहरू जम्मै अब खोलेर नेपाल सरकारले पनि खोलेर राख्यो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। अझै हाम्रो माउन्टेनियरिङ सम्बन्धित सबै एक्टिभिटिज यहाँबाट गऱ्यो भने सबै संसारको सबै हिमालयहरू यहीँ छ, जनशक्ति मतलब सबै टेक्नोलोजी यहाँबाट उठा गरेर चाहिँ जम्मै ट्रेनिङहरू दिलाउने यहाँबाट गऱ्यो भने आज हाम्रो देशमा चाहिँ टुरिज्म बढ्छ, हाम्रो मतलब युवालाई रोजगारी दिनु सकिन्छ। अब युवाहरू जति पनि विदेश पलायन भएको छ यसलाई पनि रोक्न सकिन्छ भने मलाई लाग्छ।
त्यो रोक्न पनि सकियो,
यो टुरिज्म भनेको अहिलेसम्म तपाईँको थोरै लगानीले खरबौँ पैसा आम्दानी गर्छ।
धेरै प्रतिफल, फेरि एकपटकको लगानी फेरि वर्षौँ हुने होइन, यो त
टुरिज्म भनेको कस्तो लगानी, टुरिज्म भनेको कस्तो हुन्छ भने तपाईँको एउटा व्यावसायिक होटेलदेखि लिएर तपाईँको एयरलाइन्सदेखि लिएर गाडीदेखि लिएर मजदुरदेखि लिएर सबै ठाउँमा चाहिँ हस्तकला बनाउनेदेखि लिएर सबैलाई रोजगारी सृजना हुने, सबैले रोजगारी पाउने व्यवसाय हो, चिया पसलदेखि लिएर।
कुनै खेतीपाती गर्नेदेखि लिएर सबै लाभान्वित सबैलाई
त्यसैले यो टुरिज्मलाई चाहिँ प्रमोट गरेर चाहिँ यो चाहिँ विश्व सामुन्ने पुऱ्याएर चाहिँ हामीले यो चाहिँ यसको बारेमा विश्वमा प्रचार प्रसार गरेर चाहिँ नि हामीले यो ठाउँको लागि हामी एकदमै तपाईँको चाहिँ नि डिपिआर तयारी गरेर चाहिँ हामी विश्व सामुन्ने लगेर चाहिँ नि हामी यसलाई चाहिँ नि डायलग गर्ने, सरकारसँग पनि यो खालको डायलग गरेर हामी यो काम गर्छु भन्ने लागेको छु। हामीलाई एकदम गर्नु सक्छ भने हाम्रो जति पनि प्रतिबद्धताहरू छ त्यो चाहिँ हामी 3 वर्षभित्र कार्यान्वयन गरेरै छर्छौँ भने हामी यहाँतिर चाहिँ नाराबाजी गरेर आदर्शको गफ दिएर जाने होइन, हामी चाहिँ कामै गर्छु।
कार्यान्वयनमा लाने नै लगेर छ नि,
यहाँ साँच्चीकै भएन यो अब माथिबाट एकदमै आदर्शको गफ चाहिँ दिने अनि काम चाहिँ नगर्ने यो प्रवृत्ति नेपालमा भएको छ। यो चाहिँ हामीबाट हुँदैन, पटक्कै हुँदैन। हामीले कसै नेताको आशीर्वाद पनि छैन, कसैको
दबाब पनि छैन।
सांसदप्रति दबाब पनि छैन, कसैको प्रति लोयल हुनुपर्ने पनि छैन। हामी यो संस्थाप्रति वफादार र इमान्दार भएर काम गर्ने हाम्रो प्रतिबद्धता छ।
जस्तो यो हिमाल आरोहणको क्षेत्रमा जोडिएका धेरै व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने जो एनएमएको जुन जुन एउटा कार्य समिति हुन्छ, जो पदाधिकारीहरू त्यहाँ पुग्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बिजनेसलाई प्रमोट गर्ने, आफ्नो पिआर बनाउने, आफ्नो लिङ्क जोड्ने भनेर त्यो आरोप लाउनुहुन्छ। यसलाई के भन्नुहुन्छ तपाईँले? हो भन्नुहुन्छ कि यसलाई होइन भनेर खण्डन गर्नुहुन्छ, के छ यो?
यसमा आफ्नो बिजनेस प्रमोट गर्ने हो भनेदेखि त्यो सायद कसैको होला, हाम्रो मनस्थितिमा त्यो होइन। हामीले आफ्नो पेयर बनाउने हो भनेदेखि हाम्रो आफ्नो पेयर काफी छ। जस्तो कि हाम्रो अध्यक्षको पनि आफ्नो व्यावसायिक यत्रो फस्टाइसकेको छ, सारा कुरा छ। उहाँले चाहिँ यो ठाउँमा चाहिँ के गर्छु भनेर आएको हुनाले मलाई चाहिँ त्यस्तोतिर लाग्दैन। कसैको चाहिँ होला, तर कसैको इन्टेन्सन चाहिँ त्यो छ, हामी चाहिँ कामै गर्छु भनेर हिँडेको हुनाले हामी चाहिँ त्यस्तोतिर लागेको छैन। त्यो चाहिँ होइन, बिल्कुल हामीबाट चाहिँ छैन। त अरू चाहिँ आएर यहाँतिर आएर अनि त्यहाँतिर चाहिँ केही लिएर जाउँ भन्ने हो, हामी चाहिँ केही दिएर जाउँ भन्ने खालको छौँ।
जस्तै यहाँ प्रथम उपाध्यक्षको रूपमा चाहिँ यहाँको आफ्नै कुनै एउटा निजी खालका एजेन्डाहरू अथवा कुनै हुन्छ नि प्लानिङहरू चाहिँ के कस्तो छ यहाँको चाहिँ?
अब हामीहरू त साझा
त्यो सबै त सामूहिक छ होइन, तर त्यसमा पनि तपाईँले आफै इनपुट दिएको चाहिँ
अब आफै इन्क्लुड भइसकेपछि हामीले चाहिँ यो अहिले त्यहाँ धेरै समस्याहरू छ। अहिले अब यहाँ यो गाइडहरूको विषयमा पनि थुप्रो समस्याहरू छ, यो विगतको सिस्टमहरू बिगारेको कुराहरू छ, त्यसलाई पनि एकदमै सुधार्नुपर्ने हामीसँग चुनौती छ। अहिले पहिलादेखि नै हामीसँग नेपाल सरकारले चाहिँ हामीलाई यो काम गर्नुको निमित्त भनेर नेपालबाट केही रोयल्टीहरू आउने थियो, त्यो पनि अगाडिको अहिले उठिरहेको हाम्रो अध्यक्ष र उहाँहरू महासचिव हुँदाखेरि जम्मै विद्या आयोगमा गएर बुझाएर अहिले हामीसँग केही काम गर्नुलाई एनएमएमा बजेट पनि छैन। अब त्यसको सँग पनि चुनौती छ। सारा कुरा चाहिँ हामीले फेस गर्दैछौँ। अब यसलाई चाहिँ सुधारेर हामी अबको 3 वर्षमा चाहिँ एनएमएलाई चाहिँ एकदम राम्रो।
यहाँले भन्नुभएको अझ स्पष्ट पार्नु त, सरकारले चाहिँ जुन एउटा रोयल्टी पहिला यहाँ हुन्थ्यो, जम्मा हुन्थ्यो, त्यो पनि आफूले लगे फिर्ता भन्नाले के थियो?
अब त्यो चाहिँ विगतमा हाम्रो अहिले उठिरहेको कुलबहादुर गुरुङ र सन्तवीर लामा भन्ने अध्यक्ष थियो, उहाँलाई महासचिवमा हामीलाई जिताएर पठाएको थियो। उहाँहरू दुईजना गएर विद्या आयोगमा गएर चाहिँ नि उहाँहरूले चाहिँ नि साइन गरेर बुझाइराखेको छ अवस्था भएर अहिले हामीले चाहिँ गरे एनएमएको अधिकारहरू पनि जम्मै पैसाहरू पनि जम्मै लगेर सरकारले बुझाइराखेको छ।
बुझाएको भन्नाले एनएमएको अधिकारबाट लगेर यता सरकारलाई बुझाए।
सरकारकोबाट अझै पनि हामीलाई आएको छैन। उहाँहरूको पालामा बिरोजी पनि तपाईँको 9 करोडभन्दा बढी छ, त्यसलाई पनि हामीले
ए बेरुजी चाहिँ एउटा कार्यकालको बेरुजी 9 करोड
त्यति पुर्याइराखेको छ। त्यसलाई पनि हामीले अब त्यसलाई पनि सुधारेर अब सबै मिलाएर चाहिँ नि हामीले चाहिँ नि त्योसँग पनि फेस गर्नुपर्नेछ। अब उहाँहरू आउनु भनेको हामीले हाम्रो एनएमएको लागि सिक्किमको ल्यान्डुक दोर्जीहरू जस्तो मात्रै हो, उहाँहरूलाई हामी त्यस्तो ट्याग दिन्छौँ।
जस्तो त्यो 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 रोयल्टी चाहिँ एनएमएसँग हुँदाखेरि चाहिँ तपाईँहरूलाई कुनै समस्याहरू पऱ्यो भने आरोहीहरूलाई उहाँहरूलाई खर्च गर्न मिल्थ्यो
म अरूहरूको कल्याणकारी कोषमा हाम्रो अध्यक्षज्यूले अहिले पैसै नभएर चाहिँ अहिले हामी कल्याण अध्यक्षज्यूले चाहिँ 20 लाख रुपियाँ चाहिँ कल्याणकारी कोषमा दिएको छ। अहिले हामी त्यहाँ लिनु जाने भन्दा पनि हामी त्यहाँको समस्यालाई सिस्टम बसालौँ, समस्यालाई समाधान गरौँ भन्ने हिसाबमा हिँडेको छ।
सिस्टममा?
हामी त्यहाँ कसैको प्रमोट गर्ने कसैको केही हाम्रो त्यो स्वार्थ केही पनि छैन।
भनेपछि यो भित्र एनएमएभित्र चाहिँ अलिकति अब अघिल्ला कार्यकालहरूमा चाहिँ कतिपय अहितका अनियमितता पनि
धेरै धेरै अनियमितता, धेरै तपाईँको चाहिँ नि धेरै अनियमितताहरू भएको छ। पछिल्लो कार्यकालमा निमा नुरु शेर्पाजी आउनुभएको छ, त्यसको कुरामा त्यो केही कुरा सुधार ल्याएको छ, त्यसलाई म एप्रिसिएट गर्न चाहन्छु। जब सन्तवीर लामा र कुल गुरुङ महासचिव हुँदाखेरि त्यस बेला चाहिँ सबै कुरा ल्याएर चाहिँ नि नेपाल सरकारलाई बुझाएर हाम्रो चाहिँ सबै कुरा चाहिँ स्रोतै बुझाइराखेर सबै त्यो नै कटौती गरेर राखेको छ।
भनेको जुन एनएमएको चाहिँ अधिकार थियो त्यो नै कटौती जस्तो भयो।
पहिला हाम्रो नेपाल विगतमा कृपासुर शेर्पा चाहिँ पर्यटन मन्त्री हुँदा हाम्रो चाहिँ हाम्रो ऐनमै व्यवस्था भएको हिमालहरू पनि जम्मै खोसेर लगेर गयो। अनि त्यसपछि मुद्दा गरेर हामीले फिर्ता गरेर ल्याएर आएछौँ। पछि गएर चाहिँ नि उहाँहरूले अर्कै ल्यान्डिङ दोर्जे पराएर फेरि त्यो भएको पनि लगेर गयो। अहिले उहाँहरू नै उठ्नु चाहेको छ। अब यसलाई चाहिँ हामी चाहिँ यसलाई बचाएर राख्ने, हामी चाहिँ यो टुरिज्म प्रमोट र यो व्यावसायिक र पर्वतारोहीहरूको हितमा चाहिँ यो संस्था रहनुपर्छ भनेर यसको लागि
भनेपछि त तपाईँहरूको अब कार्य समिति जुन चयन भयो भने त तपाईँलाई यसको एउटा जुन एउटा अधिकार स्वायत्तताको पनि लडाइँ रहेछ होइन तपाईँसँग त?
हामी भयङ्कर चुनौतीहरू छ, त्यो चुनौती हामी पुरो गर्न सक्छौँ भने हामीसँग पूर्ण विश्वास छ।
अब तपाईँको अलिकति व्यक्तिगत कुराकानीहरू गरौँ होइन। यहाँ चाहिँ अब लामो 85देखि चाहिँ हिमाल आरोहणमा हुनुहुन्छ, अनि यहाँ चाहिँ के यहाँको जस्तो अब स्पिड काजी भनेर चिनिन्छ नि यहाँलाई चाहिँ, यहाँ चाहिँ के एकदमै चाँडो सगरमाथा चढेको भएर 20 घन्टा कति भित्रमा चढेको भएर त्यो नाम पाउनु भएको हो कि यो नामको पछाडिको के छ, यसो रोचक किस्साहरू के छ?
अब यो चाहिँ मैले भन्दाखेरि म विगतको धेरै लामो समयदेखि नै यो हिमाली क्षेत्रमा लागेको थिएँ। तर यसमा मलाई स्पिड भन्ने चाहिँ मेरो एभरेस्ट स्पिड एभरेस्ट भनेर मैले एक्सपिडिसनको नाम चाहिँ त्यो राखेको थियो।
ए हजुर हजुर।
त्यो बेलाबाट चाहिँ मेरो स्पिड नाम हुन गएको हो। तर विगतमा मैले धेरै यो नेपालको भूभागहरू धेरै सबै खुट्टाले नापिसकेको छु, सबै अनुभवहरू छु। अनि त्यस बेलादेखि नै हामीलाई धेरै मान्छेहरूले तिमी एकदम केही गर्नु सक्छ भने एकदम हौसला दिन्थ्यो। अनि त्यसैको बावजुद हामीले अब त्यो 93तिर हामी एभरेस्टमा गएको थियौँ। त्यो पासाङ लामाहरू पनि वुमेन एक्सपिडिसनको रूपमा चढ्दै गर्दै थियो, इन्डियन वुमेनहरू पनि आएको थियो।
हजुर।
अनि त्यतिखेर मेरो नाम चाहिँ एभरेस्ट बेस क्याम्पमा इन्डियनहरूले मेरो नाम चाहिँ हनुमान भनेर राख्थ्यो। मेरो नामै हनुमान थियो त्यो साल चाहिँ पुरैमा।
तपाईँ दह्रो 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 भएको भएर होला।
अनि मेरो नामै हनुमान भनेर राख्थ्यो। अनि त्यस्तै गरेर धेरै धेरै विदेशी स्वदेशीहरूले चाहिँ अब तिमी सक्छौ भनेर एक किसिमको हौसला दिएको थिएँ। त्यसपछि चाहिँ मैले ट्राई गर्ने क्रममा अनि एभरेस्टमा 1998मा चाहिँ 20 घन्टा 24 मिनटमा सबैभन्दा छिटो चढेर गिनिस वर्ल्ड रेकर्डमा नाम लेख्ने सफलता भएको छु। र साथसाथै दर्जनौँ हिमालहरू चढेको छु,
जस्तो यहाँले त 8000 मिटरकै पनि लगभग सबै चढ्नु भएछ नि त होइन?
धेरैवटा चढेको छु। अन्नपूर्णदेखि धौलागिरी सिसुपङमादेखि नेपालको धेरै जस्तो चढिसकेको छ, धेरै धेरै जस्तो चढेको छु।
नेपालको त सबै चढ्नुभयो होला होइन? 8000 मिटर माथिको, 8000 मिटर माथिको सबै चढ्नुभयो नेपालको?
तर कञ्चनजङ्घा बाँकी छ।
कञ्चनजङ्घा बाँकी छ। अनि यो अब जस्तै यति लामो समयदेखि हिमाल आरोहणमा हुनुहुन्छ होइन, अब अहिले चाहिँ तपाईँको के छ, अहिले जानुहुन्छ जानुहुन्न अब तपाईँ चाहिँ जाँदै हुन्छ?
म बेस क्याम्पसम्म कहिलेकाहीँ
फेरि एकपटक पनि यो माथि पिकमा गइदिउँ जस्तो लाग्छ लाग्दैन?
होइन गयो भने सकिन्छ। अहिले हामी केही पनि छैन, हामी अहिले सक्छौँ, अहिले गयो भने सकिन्छ।
सकिन्छ। हजुर। हाम्रो जस्तो यो हिमाली पर्यटनमा चाहिँ हेऱ्यो भने होइन, हामी कहाँ त यति धेरै हिमालहरू त छ नि होइन, तर जति पनि हुन्छ ब्रान्डिङ हुन्छ, मार्केटिङ जे हुन्छ त्यो चाहिँ खालि सगरमाथाको मात्रै भइरहेछ नि होइन। यो कुरालाई यहाँलाई त्यस्तो लाग्छ कि के छ?
अब विश्वको सर्वोच्च शिखर भएर अहिले सगरमाथाको हुने स्वाभाविक कुरा नै हो। अब यसमा अब त्यहाँ अग्लै सगरमाथा नै हेर्न चाहन्छ सबैले, त्यही नै हो।
फेरि सबै पिकमै सबैभन्दा अग्लोमै जान खोज्छ नि होइन,
अब अरू अरू हिमालहरू पनि छन्, त्यहाँ पनि गइरहेछ, जस्तो अन्नपूर्ण एरिया जस्तो भयो। अब जस्तो अब तुलनात्मक हिसाबमा हेर्ने हो भनेदेखि कञ्चनजङ्घा पनि त्यतिकै छ, तर कञ्चनजङ्घाको टुरिस्टको फ्लड र एभरेस्टको हेर्दा त तपाईँको आकाश पातालको देख्छ।
आकाश जमिनकै फरक छ होइन।
त्यसपछि सेकेन्डमा चाहिँ पश्चिमको अन्नपूर्णतिर देखिन्छ। त्यसले गर्दा अहिले एभरेस्ट नै बढी जस्तो
फेरि यस्तो पनि भयो नि, जसको पनि अब आइसकेपछि लगभग उति नै दुःख पर्ने हो, उति नै जस्तो खर्च हुने होला होइन, त्यसपछि सर्वोच्च शिखरै चढौँ भन्ने होला नि त होइन मान्छेहरूको होइन।
मान्छेहरूको रोजाइ देखिन्छ। हजुर, मान्छेहरूको चाहना त त्यही नै हुन्छ, सबैले त्यहाँ चाहिँ चुमाउँ भन्ने खालको चाहिँ सबैको छ।
त्यसपछि त्यही भएर पनि हामीले यसमा चाहिँ अब अरूलाई प्रमोट गरेन भन्ने पनि त्यति जायज हुँदैन रहेछ होइन यसमा।
होइन, प्रमोट त गर्नुपर्छ, तर त्यसलाई चाहिँ अब कुन रूपमा गर्ने भन्ने खालको हुन्छ। अब जस्तो हामीसँग पनि त कहिलेकाहीँ त अब धेरै त्यो सगरमाथाभन्दा पनि अरू धेरै रमणीय ठाउँहरू पनि छन्, त्योहरूलाई पनि अब सही ठाउँमा प्रमोट गर्नुपर्छ, सही ठाउँमा काम गर्नु, सही मान्छे आउनुपर्छ भन्ने नै मेरो मान्यता यही हो।
छ छ। जस्तो हिमाल आरोहणको अब अनुमति दिने नै संस्था एनएमए भयो होइन, उसले नै एउटा यसमा चाहिँ एउटा नीति जस्तो कार्यक्रम जस्तो बनाएर जो फर्स्ट टाइम नेपाल आउँदैछ उसलाई चाहिँ पहिला अरूतिर डाइभर्ट गरेर अरू हिमालहरू चढाएर अनि पछि एउटा दुईवटा सकेर अनि पछि सगरमाथा चढ्ने बनायो भने चाहिँ पर्यटन
होइन, यसो भए तपाईँको सबैको अरूको अनुमति चाहिँ एनएमएले दिँदैन। जस्तो सर्टेन हिमालहरू छ, 27वटा चाहिँ यो 6000 7000भन्दा बिलोको मात्रै पाइन्छ, त्यसभन्दा माथिको चाहिँ नेपाल सरकारले नै गर्छ।
27वटा हजुर सरकारले नै गर्न
त्यसैले चाहिँ नि हामीले यो प्रमोट चाहिँ हामी एनएमए भएर पो यत्रो प्रमोट गर्न सक्यौँ। पहिला पनि एकचोटि चाहिँ खोसेर लगेर नेपाल सरकारले लगेको हो, त्यो बेला चाहिँ हेर्दाखेरि एकदमै तुलनात्मक रूपमा तपाईँको यतातिर हुँदाखेरि पर्सेन्टेजमा चाहिँ घटेर 2% मात्र सेल भएको छ त्यो बेला चाहिँ पिकहरूमा। पछि एनएमएमा आइसकेपछि धेरै फेरि त्यही रेसोमा सेल भएको छ। त्यति घटेर 2%मा सेल भयो भनेपछि नेपाल सरकारको ढिलो सुस्ती त कस्तो रहेछ त भने, कस्तो रहेछ त।
त्यो त सबैलाई थाहा छ होइन, त्यसमा त
अब त्यहाँ गएपछि त एउटा सानोभन्दा सानो काम गर्नुको लागि हजुर र जी नगरिकन नहुने, नेपाल सरकारको ब्युरोक्रेसीको तपाईँहरूलाई थाहा छँदैछ।
अर्को जे गर्ने थाहा छ। हजुर हजुर।
त्यही भएर व्यावसायिकहरूको निमित्त पनि यो संस्था चाहिन्छ र यो नेपालको राष्ट्रको लागि पनि यो संस्था रहिरहनुपर्छ। यसले मात्रै प्रमोट गर्न सक्छ मतलब अन्तर्राष्ट्रिय जगतमा। नेपाल सरकारको मातहतबाट भन्दा पनि हामी यो एनएमए नै रहेर गऱ्यौँ भनेदेखि विश्वको अधिकांश अल्पाइन क्लबहरूले चाहिँ यसलाई मन पराउँछ।
जस्तो हाम्रो हिमालहरूमा चाहिँ हिमाल आरोहण गर्ने बाहेक चाहिँ अरू सम्भावनाहरू के के छ? जस्तो युरोपतिर हेऱ्यो भने त्यहाँ यति धेरै अरू अरू गतिविधि एक्टिभिटिजहरू छन् त्यहाँनिर, जस्तो र त्यहाँ क्लाइम्बिङ बाइक स्किप त्यो गर्ने, यस्तो हाम्रोमा के के छ सम्भावनाहरू?
हाम्रोमा पनि गऱ्यो भने असम्भव भन्ने केही पनि छैन। मैले भन्दैछु नि, असम्भव भन्ने केही पनि छैन। हामीले यहाँ अलिकति तरिका नपुगेको मात्रै हो। हामीले एउटा छैन फ्रान्सको एउटा सानो एउटा पिकमा चाहिँ त्यत्रो महत्त्व बनाएर, त्यत्रो चाहिँ सफा राखेर, त्यत्रो चाहिँ अनुशासित राखेर चाहिँ नि आउँछ त। तपाईँको त्यो 3-4 लाख टुरिस्टहरू आउँछन्। अब न्युयोर्क सिटीमा बन्ने भनेदेखि दिनको 1 लाख जति मान्छे आउँछ, त्यो कहाँ गयो भने थाहै हुँदैन हामीसँग। त्यो त्यत्रो छ। हामी त 1 लाख टुरिस्ट आउनु त तपाईँको महिनौ पर्खिनुपर्छ, 3 महिनै लाग्छ।
3 महिना लाग्छ हाम्रो अहिलेको हिसाबमा।
त्यसैले चाहिँ हाम्रो देशको व्यवस्थापनको कमजोर पक्ष हेर्छु म। एक नम्बर त हाम्रो सिस्टम राम्रो छैन। हामीले अब हरेक कुरामा अल्झाउने बाहेक अब यो जस्तो टुरिस्टहरू पनि आइसकेपछि यहाँ त त्यो अटो अदालत आउनु आएको छैन नि त। उनीहरू त जहाँ हुन्छ गन्तव्यमा पुगेर हेरेर जाने हो नि त। अब जस्तो अब त्यहाँ एउटा पर्मिट लिनुको लागि चाहिँ नि टुरिस्टहरूलाई लगेर अटो अदालत आएको जस्तो राखेर, त्यसलाई राखेर, अनि त्यहाँ यातना दिएर, अनि त्यहाँ आओस् नआओस् उनीहरूलाई मतलब छैन।
उनीहरूलाई लाइन लाएर
अनि उहाँहरूको कर्मचारीहरूको पनि नियत त्यस्तो भएर हाम्रो देश कहिल्यै उभो लाग्न नसकेको कारण यो ब्युरोक्रेसीको कारण पनि एउटा देखिन्छ। त्यही भएर म त यो नेपालको टुरिज्म भनेको वान डोर नीति हुनुपर्छ भनेको छु।
एक्ज्याक्टली
जस्तो अब रेस्ट्रिक्टेड एरिया अरे, खम्बाको कुराहरू, उहिले उहिलेको कालखण्डको कुराहरू जोडेर अझै पनि त्यो कुरालाई जोडेर बसेको छ।
50-60 वर्ष अगाडिको कुराले
हामी कहाँ कुन दुनियाँमा छ वास्तवमा भने? रेस्ट्रिक्टेड एरिया भनेको किन भन्दा सोर्सो खोल्यो भने भइहाल्छ नि तपाईँको। त्यहाँनिर चाहिँ नि इमिग्रेसनले पो पर्मिट दिने जस्तो, त्यो त मन्त्रालय सम्बन्धित पर्यटन मन्त्रालयले वान डोर नीति लागू गरेर खुइ खुइ दियो भने टुरिज्म बढ्छ बाबा। हाम्रो देशमा चाहिँ अब यहाँ चाहना हुन्छ, कोही डोल्पा जानु मन पराएको हुन्छ, त्यहाँतिर एकदम नियम नीति नै एकदम गाह्रो छ, पैसा नि $500 तिर्नुपर्छ भनेपछि मान्छेलाई भनेको सानो कुरोमा इफेक्ट पर्ने हो। जस्तो हामी यहाँतिर चाहिँ नि रेस्क्युको एकदम भरपर्दो हुनुपर्छ, ट्रान्सपोर्टेसनको एकदमै हस्पिटालिटीको सबै कुराले परिपूर्ण छ भनेदेखि टुरिस्टको फ्लो आउँछ।
समस्या छ।
यहाँ हामीसँग सिस्टम राख्नु पऱ्यो, गभर्मेन्ट पनि त्यत्तिकै मतलब उत्तरदायित्व हुनु पऱ्यो, हामी पनि त्यत्तिकै सक्षम हुनु पऱ्यो। गभर्मेन्ट र मतलब व्यवसायको बिचमा एकदमै जोड दिने चाहिँ हामी नै हुन्छ। हामी चाहिँ यो काम पुरा गरेर चाहिँ हामी यसलाई चाहिँ नमुना बनाएर छोडिदिन्छौँ भने हाम्रो
जस्तो हाम्रो ब्युरोक्रेसी अथवा सरकारमा रहनेहरूमा चाहिँ यो आइडिया नभएको हो कि नबुझेको हो कि अथवा उनीहरूको त्यो उद्देश्य, त्यो उनीहरूको हुन्छ नि एउटा के भन्ने उद्देश्य नियत नै त्यस्तो खराब हो कि मार्केटिङ गर्न नजानेको हो कि के हो यसमा चाहिँ?
खोइ अब यसलाई चाहिँ के हुन्छ भने तपाईँको अब त्यो सिस्टम नभएको होला जस्तो लाग्छ एक। अब यो माथिल्लोबाट नै सिस्टमै त्यसरी आएको छ दुई। अब कोही मान्छे निदाएको छ भने त्यसलाई झट्टै तान्यो भने भसक्कै बिम्जिन्छ, निदाइ टबलेको मान्छे कहिले उठाउन सक्दैन, त्यही जस्तो देखिन्छ।
बिउजिन्छ।
अहिले चाहिँ म त अहिले हाम्रो ब्युरोक्रेसीहरू निदाइ टबलेको जस्तो देखिन्छ, त्यसलाई पनि सुधार्नुपर्छ। अब यो सबै पार्टीको आशीर्वाद लिनुपर्ने यहाँ उहाँ अब यस्तो भएपछि अब पार्टीप्रति लोयल हुनुपर्ने। अब अस्ति के भन्दै थियो भने हाम्रो कोही कोही साथीहरूले कुलमान घिसिङ चाहिँ मन्त्रीप्रति लोयल हुनुपर्छ, जनताप्रति त्यस्तो खालको कुराहरू गर्छ होइन। त्यो त अब हामीले अलिकति यसो सब जनताले हेर्दा पनि चित्त नबुझ्दो खालको कुराहरू गर्छन्। अनि त्यसैले म भन्दाखेरि हामी चाहिँ यो संस्थाप्रति चाहिँ लोयल हुनुपर्छ र व्यावसायिकप्रति लोयल हुनुपर्छ भन्ने।
अब जस्तो अब यो हिमालकै कुरा गरौँ, पछिल्लो समयमा जति पनि यो आरोहणमा अथवा हिमाली पर्यटनमा आबद्ध व्यक्तिहरू चाहिँ पलायन हुँदै हुनुहुन्छ नि त होइन। जस्तो शेर्पाहरूकै हेऱ्यो भने शेर्पाहरूको जस्तो पछिल्लो जेनेरेसनहरू यसमा त्यति धेरै आएको देखिँदैन होइन। यस्तो कुराहरूले चाहिँ पछि लामो समयपछि चाहिँ यो हाम्रो जुन यो हिमाली पर्यटनहरूमा चाहिँ जुन किसिमको अब जसरी ती शेर्पाहरूले जसरी चाहिँ रेस्क्यु गर्न, जसरी हिमाल समिट गर्नलाई सहयोग गर्न सक्नुहुन्छ त्यस्तो सायद अरू नसक्ने होला। यो कुराहरू रोक्नलाई चाहिँ के छ?
यो पक्ष एउटा छ, जस्तो कि अबभन्दा 15 वर्ष पछाडि शेर्पा नै नपाउन सक्ने स्थिति पनि छ।
स्थिति छैन।
शेर्पा नै छैन भनेदेखि त्यो हिमालमा कसरी जाने त, कसरी के को कसको सहारा लिने त?
त्यही त।
यसमा चाहिँ के छ भने गभर्मेन्टले फेसिलिटी दिनु सक्दैन यसमा चाहिँ। अब उनीहरूको चाहिँ नि लाइफमा अब उमेर हुन्जेल चाहिँ त्यहाँतिर काम गर्नु, अब उमेर भइसकेपछि जब मान्छेले 51-52 वर्ष पछाडि त उसको एउटा रिटायर्ड लाइफ भइसकेको हुन्छ, त्यसपछि चाहिँ उसको फिजिकली नसक्ला, त्यस बेला चाहिँ उसलाई के त सोसियल सेक्युरिटी मतलब नि त्यसको चाहिँ बेनिफिट के त? नेपाल सरकारले एउटा इन्सुरेन्सको व्यवस्था गर्नुपर्छ, एउटा रिटायर लाइफको व्यवस्था गर्नुपर्छ। यो माउन्टेनमा लागेको व्यक्तिहरूको बालबच्चाहरूको लागि मतलब त्यसको निमित्त सरकारले नसोचेको हुनाले नै यो कुरो भएको छ। हामी चाहिँ यसको लागि चाहिँ सशक्त नीति नियमै बनाएर चाहिँ गभर्मेन्टसँग चाहिँ सरकारसँग चाहिँ समन्वय गरेर योलाई चाहिँ यो पर्वतारोहीहरूलाई पलायन नहुनुको लागि यसको लागि पनि पहल गर्ने चाहिँ हाम्रो एउटा उद्देश्य छ।
जस्तै यसमा एनएमएले नै गर्यो भने जस्तो सरकारले अथवा कति सामाजिक सुरक्षा कोष, यो पेन्सन फन्डहरू जस्ता अहिले त धेरैवटा यो प्रडक्टहरू छ, स्किमहरू छ नि त होइन। यसमा एनएमए आफैले चाहिँ इनिसिएसन लिएर चाहिँ त्यहाँ जति पनि आबद्ध हुन्छ उहाँहरूको चाहिँ जस्तो पछि पेन्सन आउने गरेको अहिले नै डिपोजिट गराउने, सर्टेन त्यो जति उहाँहरूले इन्कम गर्नुहुन्छ त्यसमा केही पर्सेन्ट उहाँसँग लिएर केही पर्सेन्ट एनएमएले राखेर त्यो गर्ने खालको चाहिँ प्लानिङ गर्न सकिन्छ सकिँदैन?
त्यो प्लानिङ गर्न सकिन्छ। जस्तै एभरेस्टको मात्रै उदाहरण लिनु भने रोयल्टी चाहिँ कति करोड उठ्छ त वर्षमा त्यसको चाहिँ तपाईँको 20% मात्रै चाहिँ नि फन्डमा जम्मा गरेर राख्यो भने कहाँ पुग्थ्यो तपाईँको।
उठाउँछ। त्यो यता छुट्याइदिनु पर्ने,
अब लिने चाहिँ प्रशस्त लिएर खान्छ हो।
सबै लिइदिने, 100% लिइदिने।
अब हिजो म एउटा उदाहरण दिने हो भनेदेखि अहिले आइसफलको बाटो चाहिँ एकदम जोखिमपूर्ण भयो भनेर विश्वमा एकदम तराङ्कित भएको छ। त्यहाँ चाहिँ अब ग्लोबल वार्मिङको ऊ पनि आएको हुनाले आइसफलमा धेरै मान्छे जोखिम छ, त्यहाँ एक्सिडेन्ट हुन्छ भने तरङ्गित छ। त्यसमा चाहिँ हामीले चाहिँ नि अरू सेफ रुट खोल्दैछु म। मेरो अगुवाईमा एउटा हाम्रो फ्रान्सको एकजना मेरो मित्र हुनुहुन्छ, उहाँको र म मिलेर गर्दैछु।
हजुर,
अनि त्यहाँनिर पनि तपाईँको 10 लाख रुपियाँ चाहिँ तिमीहरूले एउटा हाल न, हाम्रो त यहाँ त 3-4 करोड खर्च भइसक्यो, सरकारको तर्फबाट अलिकति हालौँ न भन्दाखेरि त्यहाँनिर खुट्टो काम छ। अब त्यो माथि एभरेस्टबाट चाहिँ नि तपाईँ वर्षौँ त्यत्रो चाहिँ रोडी उठाएर खान्छ, अरबौँ लिइसकेको छ, त्यहाँ एक सुक्को पनि लगानी गरेको देख्दैन, सरकारको संलग्नता कहीँ पनि देखिँदैन।
अरबौँ अरबौँ लिइसक्यो। हजुर,
यही भएर नि हाम्रो सरकारको केही कुराहरू चाहिँ त्यहाँतिर फेलर देखिन्छ। यसले गर्दाखेरि हामीले उठाइसकेपछि जस्तो रुख रोपेपछि त्यो फल टिपेपछि त्यहाँ मल जल गर्नु पऱ्यो नि, त्यसलाई संरक्षण गर्नु त्यो पनि सकिएको छैन कि सरकारमा यसमा अलिकति अनभिज्ञताहरूको कारणले पनि होला।
पऱ्यो। हजुर, कि त आफूले गर्नु पऱ्यो, बढी पनि यस्तो हो,
यो चाहिँ जति पनि यो टुरिज्म सम्बन्धी चाहिँ जोसुकै होस्, म त के भन्छु भने त्यहाँ चाहिँ सल्लाहकारमा चाहिँ मन्त्रीको सल्लाहकार चाहिँ टुरिज्म व्यावसायिकहरू नै नियुक्त गर्यो भने अनि त्यसले चाहिँ टुरिज्मको कथा व्यथा, टुरिज्मको सबै कुरा थाहा हुन्छ अनि उहाँहरूले दिएको राइट सल्लाहमा चल्यो भने चाहिँ सरकार सफलता हुन्छ।
नबुझेरै जानेको। एक्ज्याक्टली
अब यहाँ त कोही कसै
यस्तो हुन्छ। अब अहिले हेर्नु त उहाँहरूको आसेपासे हुन्छ, उहाँको सचिवालय जुनसुकै मन्त्रीको सचिवालय हेर्नुहोस् कसरी हुन्छ लुट्ने, कसरी सेटिङ गर्ने, कसरी आफूलाई त्योभन्दा त्यो केही ध्यानै हुँदैन होइन।
त्यति मात्र देखेको छु, त्योभन्दा छैन। अब जुनसुकै मन्त्री आए पनि हुन्छ।
अनि कसरी सल्लाह दिन्छ उनीहरूले?
अब यहाँ त कस्तो हो भने पार्टीको एउटा पार्टीको मन्त्री आयो अरे, त्यो चाहिँ एरिया वाइज क्षेत्र वाइज राजनीति गर्छ। अब त्यो पहिले कहिलेकाहीँ अब जाति त हिसाबमा पनि जाँदो रहेछ, क्षेत्रमा पनि जाँदो रहेछ, मैले पार्टीगतमा जान्छ, त्यो गुटमा जाँदो रहेछ, त्यो सबै कुरो देखिसक्यो कि मैले यसको यो भनेर सधैँ नै छैन, तपाईँहरूलाई थाहा नै छ।
जान्छ आफ्नो पार्टीगतमा जान्छ, आफ्नै
अब यसमा चाहिँ हामी चाहिँ भन्ने हो भनेदेखि यो चाहिँ यो यतातिर नगइकन हामी चाहिँ आफ्नो आफ्नो अगाडिको अर्काको त्यो जुम्रा नहेरिकन आफ्नो आफ्नो बाघ हेरेर हामी चाहिँ आफ्नो समस्यालाई चाहिँ गन्तव्यमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ। त्यो चाहिँ पुर्याउने चाहिँ हामी हाम्रो टिमले नै गर्नु सक्छ भन्ने प्रतिबद्धता सहित हामी यसमा लागेको छौँ।
अब अन्त्यमा जस्तो यहाँले चाहिँ अब जसरी अब प्रथम उपाध्यक्षको रूपमा उम्मेदवारी दिइसक्नु भएको छ, यहाँको प्यानल नै छ होइन, प्यानल मार्फत चाहिँ यो जुन एनएमएसँग चाहिँ आबद्धहरू जसले चाहिँ भोट हाल्नु पाउनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ यहाँले एउटा आफ्नो अपिल के गर्नुहुन्छ कि एउटा सही नेतृत्व, सही कार्य समिति बनाऊ भनेर
अब यसो गर्नुहोस्, हामी यहाँ कसै लिनुको लागि होइन, दिनुको लागि जान्छौँ। हाम्रो अनुभवहरू, हाम्रो इनर्जीहरू त्यहाँ खर्च गर्छौँ। हामीलाई सही भोट दिनुहोस्, हामी सही नेतृत्व छान्नुहोस् र यो संस्थालाई जोगाउने, यो संस्थाको हितमा काम गर्नुको लागि हामी एकदमै प्रतिबद्धताको साथ लागेको छौँ। अबको 3 वर्षभित्र हामी केही न केही काम गरेन भने हामीलाई त्यस बेला चाहिँ परीक्षणमा एकचोटि मौका दिनुहोस्, हामी यो मौकामा हामी काम गर्छौँ।
खेर जान दिनुहुन्छ।
यो मौकामा काम गर्नु सकेन भने अर्कोचोटि परीक्षण गर्नुहोस्, तपाईँहरूले सही नेतृत्व छानिदिनुहोस्। अब विगतमा चाहिँ के के गरेको छ यी व्यक्तिहरूलाई पनि फेरि फेरि पठायो भनेदेखि यही तालले चाहिँ फेरि एनएमए यस्तै गरेर आउँछ, हाम्रो व्यवसायको हितमा कहिले पनि काम गर्नु सक्दैन। म चाहिँ यो अपिल गर्न चाहन्छु सबै अब भोटर्सहरूलाई चाहिँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you हजुर।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा स्पिड काजी अर्थात् काजी शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ एनएमएको आउँदै गरेको भदौ 7 गते हुन लागेको चाहिँ निर्वाचनका लागि प्रथम उपाध्यक्षको रूपमा उम्मेदवारी दिइसक्नु भएको छ। यो क्षेत्रमा लामो समयदेखि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ, आरोहणमा पनि हुनुहुन्थ्यो भने अहिले पर्यटन व्यवसायीको रूपमा हुनुहुन्छ र अब एनएमएको चाहिँ पदाधिकारीको रूपमा पनि यो क्षेत्रमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ उहाँ। र उहाँले चाहिँ आफ्ना योजनाहरू सुनाउनु भयो। पक्कै पनि यहाँहरूलाई अब उहाँ मार्फत चाहिँ के कस्ता समस्याहरू छन् हिमाली क्षेत्रका हिमाली पर्यटनका बारेमा धेरै कुराहरू जानकारी भयो होला र यस्तै यस्तै कुराकानी र संवादका लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।